ओए सोल्टी, राम्रोसँग हिँडौँ है।
धन्यवाद।
हस् सर। हामी यताबाट गइरहेको हुन्छौँ नि त, यताबाट उताको यसरी जाने बेलामा उताबाट यता हामीलाई हेर्ने हो क्या सुरुमा। यो लेन कटिसकेपछि चाहिँ बल्ल उताको मान्छे हेर्ने हो। त्यो मान्छेले उता हेरिरहेछ, हामी यताबाट आइरहेको हुन्छौँ, त्यो उताबाट हेर्दा गइहाल्छ नि मान्छे। हेलो हेलो सबैजनालाई, welcome back to my new vlog guys. सबैजनालाई फेरि पनि नयाँ भ्लगमा स्वागत छ। नयाँ दिन, नयाँ भ्लग र नयाँ वर्षको साथै हामी सो 2024को आज लास्ट दिन है। फेरि कहाँ यो 2024को लास्ट दिन आज। सो अब हामी 2025मा प्रवेश गर्दैछौँ छिट्टै। आज रात न्यु इयर इभ। सो त्यसले गर्दाखेरि काठमाडौँमा आज यतिको रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि राइट गयो भने चाहिँ ठमेल पुगिन्छ भने यहाँदेखि लेफ्ट गयो भने चाहिँ दरबार मार्ग। ओके, अनि यस्तो छ आजको यहाँको जुन भिडभाड छ नि, एकदमै ह्युज मात्रामा छ आजको। किनभने यो सबै ठमेल जाने परम्परा भनौँ, न्यु इयर इभ मनाउने परम्पराले, न्यु इयर इभ मनाउने परम्पराले गर्दाखेरि नेपालीहरूले हेर्दा यति धेरै जाम त कहिले नै हुँदैन यार। न्यु इयरको बेलामा यस्तै हुन्छ यहाँ। अब हेर्न यत्रो लामो जाम छ यार, राति 8:30 बजी यत्रो लामो जाम छ आज। जस्तै हिजो अस्तितिर तपाईँहरू देख्न सक्नुहुन्थ्यो होला, यति धेरै जाम हुँदैन थियो। र आज न्यु इयरमा अब ठमेलमा मान्छेहरू मनाउन जानको लागि एकदम धेरै ह्युज मात्रामा आज ट्राफिक जाम छ काठमाडौँ भ्यालीमा। सो त्यही हो गाइज, यो चाहिँ अब हामी दरबार मार्गतिर लाग्दैछौँ। एकदमै धेरै जाम छ आज। सो अरू बेला यति धेरै जाम हुँदैन थियो यार, स्वाट्टै कटेर जान पाइन्थ्यो। आज चाहिँ के साह्रो जाम भएको त यार, छ्या। सब ठमेल जाने टोलीहरू हो कि के हो, सबजना नभनौँ, जे होस्, अलिकति ह्युज ह्युज जाम हुन्छ आजको दिन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। अब आज त क्लबहरूमा ठाउँ ठाउँमा कन्सर्टहरूदेखि लिएर होइन, त्यस्तो हुन्छ नि त, कन्सर्टहरू हेर्न जाने, न्यु इयरमा अब ठमेलहरू जानेहरूको एकदम ताती छ है आज, एकदम धेरै ताती छ। लाइन लस्कर लावा लस्कर छ आज यहाँ। धेरै लामो समयपछि बल्ल तल्ल खुल्यो जाम। यो जामलाई हामी मिस नगरेर चल्नुपर्ने हुन्छ अब घरतिर। दरबारमा पनि आज पुरै मान्छेहरूको हेर्दा भिडभाड, यस्तो धेरै त कहिले हुँदैन नि यार। आज न्यु इयरमा त यतिको हुनै पर्यो नि। फेरि मलाई अर्को तनाव क्या, अब यसमा चाहिँ थम्बनेल के राख्ने, टाइटल के राख्ने भन्ने कुराहरूले चाहिँ तनाव बनाउन सक्छ है। अनि अस्तिको भिडियोमा ए भनेको थिएँ, मेरो भाइले कमेन्ट गरेको थियो, बसन्त, यो बसन्त ओली, एउटा मेरो बसन्त भ्लग भन्ने भाइले कमेन्ट गरेको थियो यार, क्या खुसी लागिरहेको क्या। भनेपछि कसै कसैले त हेर्दा रहेछन् यार, एदेखि जेडसम्म, कदेखि ज्ञासम्म हेर्दा रहेछन्, फर्स्टदेखि लास्टसम्म हेर्दा रहेछन् भन्ने कुराहरू चाहिँ त्यसरी थाहा हुन्छ। हुन त कटाएर हेर्दाखेरि पनि ठ्याक्क थाहा त भइहाल्छ, त्यही पनि मैले एक्सपेक्ट गरेँ कि यही भाइले चाहिँ पुरै हेरेछ भ्लग भनेर। अब यसमा पनि कमेन्ट गऱ्यो भने चाहिँ झन् म मान्छु क्या पुरै, ए पुरै हेर्दो रहेछ, पुरै हेर्दो रहेछ भनेर। राम्री राम्री नानीहरूलाई जाडो नलाग्ने हो कि क्या हो यार, केटीहरू कस्तो माया लुगै नलाएको हिँड्छन् यार, स्कर्ट लगाएर हिँड्छन् यार यस्तो जाडोमा। खै मान्नै पर्छ यार केटीहरूलाई त यस्तो है, डेडिकेसन चाहिँ छ है, फेरि डेडिकेसन चाहिँ छ है केटीहरूको, यस्तो जाडोमा पनि है पुरा काला तिघ्रा देखाउँदै हिँडिरहन अब टुई टुई यस्तो जाडोमा सक्दैन नि यार, आम्मामा सकिँदै सकिँदैन नि, यत्रो फुल प्यान्ट लगाएर त सकिएन। यो रुखै बोकेर हिँड्यो नि त दाइ त यार, न्यु इयरमा कसलाई गिफ्ट दिनलाई हो। ओइ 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 ओइ। अब आज जहाँ गए पनि यस्तै धेरै जाम हुन्छ है, त्यसले गर्दाखेरि खासै अब डुलिँदैन। भोलि इक्जाम छ, यही हो कलेज, अनि यही कलेजमा पढिया छ, भोलि इक्जाम छ बानेश्वर मल्टिपल क्याम्पसमा।
यहाँ जानुपर्छ इक्जाम दिनलाई, के लेख्ने हो थाहा छैन। भोलि इक्जाममा के लेख्ने हो थाहा छैन ल अहिलेसम्म। इङ्ग्लिस त लेख्ने हो तर के लेख्ने थाहा छैन है। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने। आज त यतिर मान्छेहरू पनि टन्नै हुन्थे, आज त खै रहेनछ कि क्या हो। आज सब ठाउँमा गइसक्यो होला यहाँ त। ए हुन्छ नि त, यहाँ त चहल पहल हुन्थ्यो अलिकति, लुकेर बसिरहेको हुन्थे यता बाघ भालुहरू। बाघ भालुहरू, बाघ भालुहरू। ओहो, हट, जाम पनि कस्तो थियो, अब बल्ल शान्त आयो यतातिर। तिमी मलाई पर्लै नै मन पर्ने। घिन्ताङ घिन्ताङ पुक्कुम पुक्कुम घिन्ताङ घिन्ताङ। सुन्दर आइयो फेरि एक राउन्ड घुमेर। अब घरतिर त जानुपर्ने हो, तैपनि यसो यसो माहौल हेरिदिउँ भनेर आएको। यतातिर चाहिँ माहौल के छ त आजको, माहौल के छ त? यतातिर खासै छैन आज, प्रायः हुने ठमेलतिर हो क्या आज रमाइलो, यतातिर अलिकति कमै रहेछ। ल अहिले चाहिँ यहाँ आइपुग्यो टक्क। अब जहिले उताबाट गइन्थ्यो, आज योबाट जाउँ भनेर टक्क म चाहिँ न्यु रोडको बाटो हुँदै आएको आज। एकछिन भाइ यसरी टक्क हात दिएर टक्क बत्ती बालेर टक्क छिर्ने हो यसरी। आखिर यही बाटो हुँदै जानुपर्छ क्या जहिले पनि यार। आखिर न्यु रोडबाट जाउँ जहाँबाट जाउँ। ओइ यो बाइक त राप्तीकै रहेछ त यार, हाम्रै दङ्गाली हो क्या, दाङ सल्यानतिरका दाजुभाइ हुन् कि क्या हो। यो राप्तीको बाइक देख्यो भने मलाई यस्तो माया लाग्छ है, कोही चिनिया मान्छे हो कि आफ्नो त दाजुभाइहरू कोही हो कि साथीभाइहरू कोही हो कि भनेर यसो फर्की फर्की हेर्छु नि म जहिले राप्तीको बाइक देखेपछि त क्या। तिमी मलाई पर्लै नै मन पर्ने। हेर्दा हेर्दा एकचोटि हेरेर चलाए बड्डाले के गरेर आएको त? एकछिन दाइ, एकछिन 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 एकछिन। आमा नि पार्किङ गर्ने ठाउँ छैन यार। ल यतै राख्ने हो अब टक्क बाइकलाई, यतै राख्ने हो बाइकलाई टक्क पारेर अनि जाने हो। ल आज यत्तिको छ है भिड यहाँ चाहिँ न्यु इयर मनाउनको लागि दाजुभाइहरू पुरै आउनु भएको रहेछ। नेपालीको टोपी, नेपालीको सान, वा कत्रो ठुलो टोपी यार। अब फेरि घरतिर जानुपर्ने हुन्छ यार। यो जाडो छ, मस्तले रमाइलो गरेर आउनु। अब के गर्नु, भोलि त आफ्नो एक्जाम छ, जसरी पनि घर छिटो पुग्नुपर्ने हुन्छ। निस्किन लागेको है, चल्दैको ल अब चाहिँ म चाहिँ चल्दैको ल अब।
के हो यार, टन्नै ट्राफिक जाम छ त यहाँ त आज। मापसे चेकिङ होला जस्तो छ है, मापसे चेकिङ होला जस्तो छ। हामी मापसे खाँदिनौँ सर, हामीलाई जान दिनुहोस्। आज न्यु इयरमा मान्छेले दह्रो रक्सी खान्छन् होइन, त्यही भएर चाहिँ टक्क चेकिङहरू बवाल हुन्छ आज। टक्क हामी चाहिँ चल्दिएको ल, हामी चल्दिएको। ओए सोल्टी, राम्रोसँग हिँडौँ है, यताउता हेरेर। सोल्टीहरू के भएको यार, आँटो हेर्दै नहेरी चल्छन् त यार, एकतिर नहेरेर। मान्छेहरूलाई बाटो काट्न नै आउँदैन क्या कतिलाई, थाहा छ? त्यो हामी यताबाट गइरहेको हुन्छौँ नि त, यताबाट उताको यसरी जाने बेलामा उताबाट यता हामीलाई हेर्ने हो क्या सुरुमा। यो लेन कटिसकेपछि चाहिँ बल्ल उताको मान्छे हेर्ने हो। त्यो मान्छेले उता हेरिरहेछ, हामी यताबाट आइरहेको हुन्छौँ, त्यो उताबाट हेरेर त गइहाल्छ नि मान्छे। कस्तो खालको हो यार, सोल्टीलाई गाह्रो छ, सम्झाउनै पर्ने जस्तो छ है। बानेश्वरको जाम खुल्यो, यस। अब इमर्टल आइपुग्यो, अब इमर्टल आइपुग्यो। टिकाथली हुँदै गइन्छ घर। भोलि इक्जाम छ, मलाई अहिले के को डर? अब घर जाने हो, हम्सी पढ्ने हो भन्ने। त्यो खसी बोकेर, आमामा, यो दिदी त खसी बोकेर हिँड्ने छिन् यार। खसी हो कि बोका हो है? न्यु इयरको दिन बोका बोकेर हिँड्ने, हाँ, बाटो बाटोमा। अरे वाह, वाह भाइ वाह। ए, मोज कर दी बेटा, मोज कर दी टाइपको हो कि क्या हो? हो कि क्या हो? ए, कुरो हो कि क्या हो? पेट्ट बाटो बाटो चिसो छ, बुढी छैन भन्ने हुन्छ फेरि अहिले। चिसो छ, बुढी छैन। ए, तेरिका, अहिलेसम्म म हेडलाइट नबालेर हिँडिरहेको रहेछु नि त, हेडलाइट बालेर हिँड्नु पऱ्यो। आइयो, बाटो चाहिँ अलिकति खाल्डो खाल्डो छ है यतातिर फेरि। ओके, भिडियो सकियो, त्यहीँनिरबाट इन्ड भयो है। अनि एकदम गर्मी काम छ। सो न्यु इयर सक्यो, सबजनालाई फेरि शुभकामना न्यु इयरको, राम्रो होस् यो वर्षमा, सबैको राम्रो होस्। त्यति भन्दै यो भिडियोलाई चाहिँ बन्द गरौँ। Thank you so much for watching this video. Stay tuned next vlog.